नमस्कार आदरणीय दर्शकवृन्द, आजको प्रेसको यो अर्को एउटा भिडियो संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, देशको राजनीति अब कतातिर जाला, के होला? राज संस्था पक्षधरहरूको आन्दोलन केही मत्थर भएको स्थिति छ। सरकार परिवर्तनको हल्ला पनि उसै गरी चलिरहेको छ। तर काङ्ग्रेस, एमाले लगायतका दलका नेताहरूले त्यस्तो सम्भावना नरहेको पनि भनिरहेका छन्। अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको चलखेल पनि यहाँ सुरु भयो भनेर भन्नेहरू पनि त्यत्तिकै छन्। देशका पूर्व प्रधानमन्त्रीदेखि लिएर उच्च पदस्थहरूमाथि यति बेला अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा दायर गरेको स्थिति छ। संसद निर्बाध रूपमा अघि बढ्न सकिरहेको छैन। माओवादी केन्द्रले सरकारसँग दुई बुँदे सहमति गरेर संसद सञ्चालनका लागि उसले सहजता त तुल्यायो, तर रासोपा राप्रपा यति बेला संसदभित्रै आन्दोलनमा छन्। त्यहाँ एक हिसाबले भन्यो भने रासोपाको पलेटी आन्दोलन चलिरहेको छ। राप्रपाले संसद बैठक बहिष्कार गर्दै आइरहेको छ। यस्तो स्थितिमा अब के हुन सक्छ र के हुँदैछ देशमा? हामी आजको यो संवादमा यिनै विषयको सेरोफेरोमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। यसका लागि यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ राजनैतिक विश्लेषक लालकृष्ण धमला। उहाँलाई म स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
सन्चै छु।
मैले कुराकानीको सुरुवात चाहिँ संसद बैठकका पछिल्ला दृश्यहरूबाट अगाडि बढाउन चाहेँ। संसदमा रासोपाको पलेन्टी आन्दोलन चलिरहेछ। नाराबाजी गर्ने र त्यसपछि अगाडि बसेर पलेन्टी कसेर होइन विरोध जनाउने, अनि राप्रपाले बहिष्कार गरिराखेको छ। माओवादी केन्द्रले सरकारसँग दुई बुँदे सहमति गर्यो। गृहमन्त्रीको राजीनामाको विषयलाई लिएर रासोपा राप्रपाले जे गरिरहेका छन् यसलाई तपाईँले कुन रूपमा लिनुभएको छ? माओवादी केन्द्रले जस्तै राप्रपा र रासोपाले पनि कुनै बुँदे केही बुँदे सहमति गरेर संसदको अवरोधलाई हटाउँछन् या यस्तै चलिरहन्छ?
अहिले मैले देख्दाखेरि कस्तो भन्नु होला भने यो संसद भनेको चाहिँ यो हाम्रो नीति नियम बनाउने थलो संसद हो भन्ने जस्तै मलाई लागेन। किन भन्नु होला भने अब हाउसमा बेल घेरिराखेका छन् रासोपाले भन्ने कुरा जुन कुरा उठाउनुभयो, विगतमा काङ्ग्रेसले पनि घेर्यो, एमाले पनि घेर्यो, तर अझ पर जानुपर्छ क्या हजुर। कहाँ पर जानुपर्छ भने त्यो 48 सालमा भएको निर्वाचनपछि दमननाथ ढुङ्गाना सभामुख हुनुभएको थियो हो। दमननाथ सभामुख हुँदाखेरि पनि अनि यसरी नै बेल घेर्ने कार्यक्रम भएको थियो, विपक्षीबाट भएको थियो। अनि त्यो बेलामा पनि बल जफतै गरेर उहाँले सञ्चालन गर्न लाग्नुभयो। सभा सञ्चालन गर्न लाग्नु भएपछि कतिलाई ज्ञान हुँदै होला, राजा वीरेन्द्रले पनि चासो राखिबक्स्यो, के हो यो त एउटा पार्टीको सभामुख हुने त होइन, अरूको पनि कुरा सुन्नुपर्ने थलो, अरूले त्यसो गरिरहेका छन् किन हो भनेर सचेत गराउने काम पनि भएको थियो है। अब अहिले चाहिँ के देखिया छ भन्नला भने अब त्यहाँ चाहिँ अहिले हाम्रो देशको संसदको दुर्भाग्य भन्नुपर्छ, त्यहाँ चाहिँ देश बनाउने राजनीति गर्ने थलो, देश बनाउने थलो भनेर मानिएन अब। किनभने त्यहाँ त लुटतन्त्र, देश लुट्ने, भ्रष्टाचार गर्न आएको, अब लुटेरै खान आएको भन्ने भइसकेपछि अब यो पार्टीहरूको कुरो गर्नुपर्दा उहाँहरू के हो भन्दा आफूले खान पाइनँ भनेर मात्रै एकले अर्कोलाई गाली गरेको झगडा हो। तर यो देश लुट्ने, यो देशलाई भड्कालोमा हाल्ने, यो देश तहस नहस बनाउने कुरा र उहाँहरूको आफ्नो भलाइ गर्ने कुरा भनौँ, आफ्नो पारिवारिक कुरा गर्ने कुरामा उहाँहरू सरक्कै मिलिहाल्नुहुन्छ। त्यही कुरा अस्ति
उहाँहरू भन्नाले माओवादी, एमाले, काङ्ग्रेसको मात्रै कुरा गर्नुभयो कि त्यसमा रासोपा राप्रपाको पनि कुरा गर्नुभयो तपाईँले?
अब राप्रपा त पहिला पुरानै पार्टी भयो, मुछिया भयो, अहिले रासोपाको त अब त्यो कुरा त हेर्नै बाँकी नै छ होइन। अब माओवादी काङ्ग्रेस एमालेको अब त्यो जोगाउने, आफूलाई जोगाउने बेलामा र खानेकुरामा देश भ्रष्टाचार गर्ने बेलामा चाहिँ उहाँहरूको मुख मिल्छ। त्यो कुरो अहिले भर्खरको दुई बुँदेमा सम्झौता गर्नुभयो पुष्पकमल दाहालले जुन भन्ने कुरो छ, त्यस्तै योभन्दा अगाडि एमसिसीमा गर्नुभएको होइन र। म यहाँलाई एउटा कुरा के भन्छु भने अब नाम नदिउँ उहाँलाई नि पार्टीमा अप्ठ्यारो पर्ला। माओवादीकै एकजना केन्द्रीय सदस्यले नै त्यो एमसिसीको पास गर्ने नगर्ने भनेर माओवादीले नगर्ने भनिरहँदा मसँग धेरैजसो बारम्बार कुरा हुन्थ्यो, प्रत्येक दिनै भयो नि। अनि तपाईँको अध्यक्ष पुष्पकमल दाहालले पास गर्नुहुन्छ भन्थेँ मैले, सारा माओवादीहरू गर्दैन गर्दैन भन्थे हो। अनि एकजना नेतासँग तपाईँको अध्यक्षले गर्नुहुन्छ भने है फेरि हुनै दिन्नौ हुनै दिन्नौ भयो भने के गर्नुहुन्छ, म पासो लाएर मरिदिन्छु ल भन्नुभयो, यसै भन्नुभयो। अनि आजसम्म नगर्ने भने त भोलिपल्ट खुसुकै गरिदिइहाल्नुभयो। खुसुकै गरिदिइहाल्नु भएपछि मैले उहाँलाई सोधेको थिएँ, तपाईँले त्यसो भन्नुभएको थियो, ल अब के गर्ने भन्नुहोस् भने यस्तै भयो भन्नुहुन्थ्यो होइन। त्यो आफ्नो स्वार्थको लागि उहाँले जे पनि गरिदिनुहुन्छ। अब कुरो के छ भन्दा यहाँबाट भयो भने त यहाँ नभएर टाढा पुग्न पर्ने भयो होइन। अब भ्रष्टाचारी बेसकरी हुने भनेर त नेपाललाई भनिहाल्यो, डोनाल्ड ट्रम्पले भनिहाल्यो होइन। ब्रायन मासले त यहाँको धर्म संस्कृति मास्नलाई उहाँबाट पैसा ल्याएको भनेर भनिदिइहाल्नुभयो होइन। योभन्दा उदाङ्गो हुनु के बाँकी छ र? अब अर्को कुरा के छ भन्नलाई भने अहिले त अब मानव तस्करी गर्ने लिस्टमा राखिसक्यो रे भन्ने सुन्नमा आएको छ हो। अनि हाम्रो देश फेल हुन लागेन, फेल हुने अवस्थामा देश गएन। र अब यहाँ एउटा कुरा सोध्नु पर्ने कुरा छ, हाम्रा त्यहाँ जुन देश चलाउँछु भनेर जाने नेताहरू अहिले नभएर म त कहाँ पुग्नु सोध्छु भन्नलाई भने 46 सालमा, 46 सालको कुरो के छ भने राजा वीरेन्द्रले यो देशलाई शान्ति क्षेत्र घोषणा गरियोस् भनेर प्रस्ताव राखेको त 2031मा हो नि। आफ्नो राज्याभिषेक समारोहमा विदेशबाट आएका पाहुना समक्ष 2031मा प्रस्ताव राखिसकेको थियो। त्यो प्रस्ताव राखेको दिनदेखि वीरेन्द्रको नाम के भयो भन्दा वीरेचोर देश छोड भयो। अनि त्यही बेलामा राजा वीरेन्द्रले के हुकुम भएको थियो भने सन् 2000 सम्ममा यो देशलाई एसियाली मापदण्डमा पुर्याउने भनेर हुकुम भयो। वीरेचोर देश छोड भयो, त्यो पनि उहाँले त्यही खानु पर्यो। अनि यो देशलाई समृद्ध बनाउने, त्यसो भन्दा नि वीरेचोर देश छोड। अनि सुखी नेपाली देख्न चाहन्छु, वीरेचोर देश छोड। अब त्यो थेग्नै नसकेर केही नलागेपछि राजा वीरेन्द्रले 2046 साल चैत 26 गते राति 11 बजे जब बहुदल घोषणा गरिबस्यो, सम्पूर्ण कुरा छोडेर बहुदल घोषणा गरेपछि हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ अरे। अब के गर्न लागेको छ नि उहाँहरूले भने भन्ने कुरो यसैले ऐना देखाउँछ छर्लङ्गै। किनभने यो देश बनाउने भन्दा गाली मात्रै पाउने, भत्काइदिने तयार भएपछि ठिक्कै हुने हो। त्यसो भएको कारणले अहिले त्यो निरन्तरता पाइरहेको छ हो। अनि अब अहिलेको सरकारलाई मैले चाहिँ भन्नुपर्दा चाहिँ त्यो हाउस, मैले चाहिँ त्यो हाउसलाई अवैधानिक हाउस भन्छु हो।
किन?
किन भनेर प्रश्न गर्नु, यस्तो मिठो कुरा यहाँ हुन्छ किन भन्नु होला भने आज हामीले मानिराखेको माने नि नमाने नि, अब वैधानिक नभए नि अवैधानिक जसो भए नि अहिले प्रधानमन्त्री खड्गप्रसाद शर्मा ओली हुनुहुन्छ नि होइन त? उहाँले प्रधानमन्त्री हुँदाखेरि नियुक्ति भएपछि शपथ लिनुभएको छ नि, शपथ लिनुभएको छ नि। त्यो शपथ लिएको भनेको त्यो कुरो चाहिँ म प्रतिबद्ध छु, यसको पालना गर्छु भनेर शपथ लिनुभएको छ नि उहाँले। अब उहाँले अहिले त्यो संविधान, अहिले उहाँहरूले भनेको संविधान 72को दस्तावेज भन्ने गरेको छु मैले, उहाँले मानिदिनु भएन भने देश के हुन्छ होइन त? बर्बाद हुन्छ कि हुँदैन? जसले जिम्मेवारी ल्याएको छ त्यसैले पानीको गाग्री बोकेर ल्याउने हुर्याइदियो भने त गुल्टिन्छ नि, घर लान लाए पानी गाग्री त घर पुग्दैन हो नि होइन? हो त्यसरी नै अब यो अहिलेको परिस्थिति जुन हो यो कुन बाटोबाट आयो त? यो 72को दस्तावेज नि कुन बाटोबाट आयो त? विगतको कुरा जाउँ, 62-63को आन्दोलन भनिन्छ। त्यो बेलामा 62-63को आन्दोलन चलिरहँदा राजा ज्ञानेन्द्रले 63 साल वैशाख 8 गते ल सरकार बनाउन आउनु भनेर पार्टीहरूलाई बोलाएको। हामी आउँदैनौँ, हाम्रो माग भनेको विघटित प्रतिनिधि सभा पुनर्स्थापना गरिदिनु पर्यो, त्यो नै हाम्रो माग हो भनेर उहाँहरूले भन्नुभयो। अब राजाले बाध्य भएर 11 गते त्यो मरेको प्रतिनिधि सभालाई फुमन्तर गरेर पानी छरेर बिउताइदिने काम भयो। त्यसपछि तत्कालीन अवस्थाको सात पार्टी भनौँ न, हुन त ब्यागमा त माओवादी थियो नै, त्यो सात पार्टीले हाम्रो नेता भनेको गिरिजाप्रसाद कोइराला हो, गिरिजाप्रसाद कोइरालालाई प्रधानमन्त्री नियुक्ति गरिपाउँ भनेर राजा कहाँ सिफारिस गरेपछि राजाबाट 14 गते 63 साल वैशाख 14 गते गिरिजाप्रसाद कोइरालालाई प्रधानमन्त्री नियुक्त गरेर शपथ खुवाएको, त्यो शपथ अहिले नै फेला पारिहालिन्छ होइन त। त्यो शपथ खाँदाखेरि गिरिजाप्रसाद कोइरालाले कुन संविधान अनुसार शपथ खानुभएको थियो त? 2047 संविधान मान्न प्रतिबद्ध छु सरकार भनेर राजा समक्ष शपथ खाएको हो नि। अब त्यही प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालालाई त्यो संविधानभन्दा विपरीत गएर राजालाई निलम्बन गर्ने अधिकार थियो त? पहिले सोध्नु पर्यो। अनि निलम्बन गरेर अनि मै हुँ राष्ट्राध्यक्ष, जिम्मेवारी मै लिन्छु भनेर ग्रहण गर्ने त्यो वैधानिकता हो कि होइन? त्यो वैधानिक बाटो त्यो लियो कि लिएन? अब त्यसपछि के भन्नु होला भने अब माओवादीलाई काङ्ग्रेसले जब त्यो टाउको मूल्य तोक्ने बेला र आतङ्ककारी घोषणा गर्ने बेला त शेरबहादुर देउवा हुनुहुन्थ्यो, जे भयो नि काङ्ग्रेसले आतङ्ककारी घोषणा गरेर टाउको मूल्य तोकेको यहाँहरूलाई जानकारी नै होला। त्यसरी टाउको मूल्य तोकेको आतङ्ककारी भनिराखेको अघिल्लो दिन शपथ खाँदासम्म नि उहाँहरूले माओवादी त असल हो त बोल्नु भएको छैन। अनि त्यो जङ्गलमा आतङ्ककारी भनेर आफूले घोषणा गरेकोलाई अब अमेरिकाले भन्दै थियो, भारतले भन्दै थियो, साराले भन्यो भनेको, अनि आफैले आतङ्ककारी घोषणा गरेलाई ल्याएर 83 सिट दिएको हो नि, सांसद बनाइदिएँ भनेर हुकुमले, गिरिजाप्रसादको हुकुमले अनि आतङ्ककारी भनेलाई ल्याएर 83 सिट दिएको र अनि बनाएको हाउस, त्यो हाउस वैधानिक छ कि छैन? देश अवैधानिक बाटोमा किन गयो?
त्यति बेलाको संसद वैधानिक या अवैधानिक भनेर भन्नुभयो कि अहिले के भन्नुभयो त्यहाँबाट?
त्यसलाई म भन्दैछु, त्यसैमा जान्छु। अनि त्यो अवैधानिक हाउस अवैधानिक भयो नि, त्यो मेरो विचारमा त्यो हाउस त वैधानिक मैले मानिनँ, आजसम्म नि मानेको छैन। त्यो अवैधानिक हाउसले अनि त्यसरी ल्याएर गिरिजाप्रसादको मुखले बनाएको हाउसले संविधान सभाको घोषणा गर्ने अधिकार थियो त? थिएन नि। अनि संविधान सभाको अधिकार घोषणा भयो, अनि त्यसले गराएको पहिलो संविधान सभाको चुनाव, त्यसले बनाउन नसकेको संविधान, अनि दोस्रोपल्ट गराएको यही नेताहरूले के भन्दै थिए भने संविधान सभाको निर्वाचन भनेको एक युगमा एकपल्ट मात्रै आउँछ भनेर भन्दै थिए होइन। फेरि आयो, फेरि आएपछि अनि संविधान त बनाए भने उहाँहरूले होइन। संविधान घोषणा गर्ने बेलामा पनि हाम्रो छिमेकी मित्र राष्ट्र भारतले अहिलेकै परराष्ट्र मन्त्री जयशङ्कर त्यति बेला नै हुन्थ्यो, उहाँलाई पठाएकै हो संविधान नबनाऊ भन्नलाई। तर उसले अब मुख फोरेर बोल्न त मिलेन भनेको हो। तर अब कुरो के छ भन्दा संविधान बन्नभन्दा अगाडि पहिलो संविधान सभालाई मोदीले त्यो हाउसलाई सम्बोधन गर्दा नेपालमै संविधान बनाने के लिए ऋषिमन चाहिए, ए होइन त बोले, सबै फुल हाउसले टेबल ठोकेकै नि। अब बुझेर टेबल ठोक्यो कि नबुझेर ठोकेको हो? अनि ऋषिमनले बनाएको संविधान अहिलेको 72को दस्तावेज जे भनौँ त्यस्तो त बन्थ्यो होला त, निरपेक्ष हो। त्यसरी आइपुगेको, अब त्यसरी आएको यो 72को दस्तावेज, त्यसबाट चल्दै आएको यो प्रक्रिया त्यो सही बाटोमा त खै देश हिँड्या त, यो अवैधानिक बाटोमा हिँडिरहेछ। त्यसो भएर अहिलेको सरकारलाई मैले अवैधानिक भनेको छु। त्यसै भएर उसले सारा काम अवैधानिक गर्दा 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 हेर्नुहोस्, गिरिबन्धु भनेको छ कहिले कहिले, अब यता माधव नेपाल पर्नु भएको यो रामदेवको त्यतातिरको छ हो, अब यता ललिता निवासको कुरो छ। अनि हुँदै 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 के छ भन्नु होला भने जे जे कुरा पर्यो अब त्यो आफू त्यहाँ उहाँहरू खानलाई, आफू खानलाई चाहिँ उहाँहरूको लडाइँ छ। प्रधानमन्त्री अहिले को हुन्छ? तिनजनै घुमिरहेको त हो नि, अरू कसैले हुनु पाएको छैन। पुष्पकमललाई म प्रधानमन्त्री हुने उहाँ लडाइँमा लाग्नुहुन्छ, केपी ओली म प्रधानमन्त्री हुने लडाइँमा लाग्नुहुन्छ, शेरबहादुर लडाइँमा लाग्नुहुन्छ, उहाँहरूको झगडा पर्छ। तर यो देश लुट्न, खान, भ्रष्टाचार गर्न चाहिँ उहाँहरू ठ्याक्कै मिल्नुहुन्छ। उहाँहरूले यो किन गरिरहनु भएको छ फेरि त्यहाँनिर कारण छ। उहाँहरूले अमेरिकाबाट पैसा ल्याएर हाम्रो धर्म संस्कृति माख्ने भनेर त अमेरिकाले भनेको छ, खै उहाँहरूले पत्र लेख्नु भएको छैन, कहाँ ल्याएको थियो हामीले भयो भने देखा प्रमाण भनेर के लेख्नु पर्थ्यो हो, प्रमाण दिनुभएको छैन। नदिइसक्नु भएपछि अब अहिले त त्यहाँबाट त पैसा ल्याएको खाएको भन्ने त कसले हामीले प्रमाण दिइरहनु पर्दैन, यो पैसा ल्याएको कुरा नि मैले दिन पर्दैन नि प्रमाण, हजुर अमेरिकैले बोलेको कुरा हो नि। हो त्यसरी नै अब उहाँहरूले कुन कुन देशबाट लिनुभएको छ, के गरेर लिनुभएको छ भन्दा उहाँहरूले कस्तो गर्नुभयो, बेइमान गर्नुभयो भने अब उताबाट अरायो तेरो आमाकोलाई बेसरी भकुरेर कुट थिलथिलो बना, तेरो आमाको गहना जति सबै फुकालेर जम्मै मलाई ल्याइदे, तँलाई पनि अलिकति दिउँला भनेर भन्यो। अनि उहाँहरूले जिम्मेवारी लिनुभयो, अलिकति पहिल्यै ले नि त भनेर भनेर मागेर अलिकति खाइहाल्नुभयो। अनि खाएपछि अब आमा आएर आमा आफ्नो आमा कुट्नै पर्यो, आमालाई भकुर्दै भकुर्दै आमाको गरगहना लुच्दै विदेशीलाई जिम्मा लाउँदै, जो जो ल्यायो त्यसलाई जिम्मा लाउँदैको गरेको परिस्थितिबाट अहिले देश गुज्रिरहेको छ।
अब यस्तो परिस्थिति तपाईँले भनेकै यस्तो हुँदाका बखतमा नि यदि त्यस्तो हो भनेदेखि अब चाहिँ के हुन्छ भन्नुहोस् त, अब के हुन्छ?
अब यस्तो छ, यही हुन्छ भन्न त कस्तो हुन्छ भने यो रुसको भ्लादिमिर पुटिनले युक्रेनमा हान्दाखेरि पनि यत्रो लामो समय त हुन्छ होला भन्ने उसैले सोचेको थिएन होला होइन। त्यो युक्रेनको राष्ट्रपति भनेको जेलेन्स्कीले पनि सोचेको थिएन होला। अब डोनाल्ड ट्रम्पले अस्ति भर्खर म चुनाव जितेपछि 24 घन्टाभित्रमा त्यो युद्ध खतम गरिदिन्छु, त्यो पनि भएको छैन। मैले बोलेर त के कुरा भइहाल्ला हामी साधारण मान्छे लेम्यानले होइन, तैपनि एउटा विचार के लाग्छ भन्नु होला भने अब अहिले यो परिस्थिति यस्तै बसिरह्यो भने नेपाल, अघि नै मैले थोरै कुरा भने, अब मानव तस्करी गर्ने देश भनिसकेपछि के बाँकी रहला, ब्याङ्क हाम्रो सबै ठाडो बन्द हुने अवस्था कसरी चल्ला, हाम्रो सम्पूर्ण कुरा बन्द भएपछि हामी फेलियर भएपछि अन्त जिम्मा लाग्ने होइन र?
भनेको देश असफल राष्ट्रका रूपमा दर्ज हुने डरलाग्दो सम्भावना छ।
अरूले भनिदिया छैन भन्न बाँकी भनेको हो। खास भन्दा त यो त असफल भइसक्यो नि, असफल भइरहेको छ नि, सफलता कहाँ प्राप्त गरेको छ त यसले? यो त असफलतातिर बाटोमा गइरहेको छ।
म अघिको विषयमा अघि मैले सुरुमा यहाँलाई सोधेको थिएँ कि संसदको जो गतिरोध जुन हो रासोपा राप्रपाको, त्यो चाहिँ कति बुँदामा गएर ठ्याक्कै बुँदा यति उति भन्न त कठिन हुन्छ नै पक्कै होइन, तर कसरी टुङ्गिन्छ यो, कसरी यो यतिका यतिकै नै अब जस्तो संसद बैठक नै अन्त्य हुने स्थितिमा पुग्छ कि या बिचमा कुनै प्रकारको सहमति हुन सक्छ?
अब यस्तो होला नि हजुर, के होला भने अब माओवादी काङ्ग्रेस एमाले त मिलेकै भइहाल्यो होइन, पुष्पकमललाई पार्टीबाट जति विरोध भयो नि, जे जे भयो नि, जसो भए भयो नि, उहाँले त गरिहाल्नु भएको छ होइन। त्यसो भनेपछि उहाँहरू पेलेरै जाने हिसाब किताब हुने होला, देश अराजकतामा जाला। मलाई त यस्तो कल्पना लाग्छ कि त्यो हाउसभित्रै काटमार पो हुने हो, कोतवार पो चल्ने हो कि जस्तो नि लाग्छ। अति भएपछि मान्छे के होला हेर्नुहोस् हो। किनभने यस्तो छ कि लाग्छ एमालेमा, काङ्ग्रेसमा, माओवादी जुन कुनै पार्टीमा पनि देशलाई माया गर्नुपर्छ भन्ने मान्छे पनि छन् भन्ने मलाई लाग्छ, नभएको होइन। तर को चाहिँ छैन त भन्नु होला भने जसले लुटेर खाएछ, लुटेर खाथ्यो, लुटेर खाइरहेछ, भोलि पनि मैले लुट्नुपर्छ भन्नेहरू कै बोलावाला छ। त्यस कारणले देश सही बाटोमा हिँडिरहेको छैन, गलत बाटोमा हिँडेको छ। त्यो कारणले गर्दा हाउस चाहिँ अब सुचारू हुन्छ हुन्न भन्न, अब सुचारू भइसक्यो भनेको छ, अब कसरी भन्ने हजुर? अब बेल घेरिरहेको छ उता, उता सुचारू भइरहेको छ भने
होइन, जस्तो त्यही सोधिरहेको छु, जस्तो एकातिर बेल घेराउ छ, सभामुखले बैठक सञ्चालन गरिरहनु भएको छ, रासोपाका सांसदहरू पलेन्टी कसेर विरोध जनाइरहनु भएको छ, नाराबाजी गरिरहनु भएको छ, यता राप्रपाका सांसदहरूले बैठक बहिष्कार गरिरहनु भएको छ। हो, यस्तो अवस्थामा नि यो यसै गरी नै चलिरहन्छ र यो संसदको बर्खे अधिवेशन यसै गरी नै अन्त्य हुन्छ यस्तैका बिचमा, या राप्रपा रासोपाका बिचमा सरकारले कुनै प्रकारको अर्को सहमति गर्छ र संसद बैठक बिना अवरोध सञ्चालन हुन्छ? तपाईँलाई के लाग्छ?
त्यो हाउस नियमपूर्वक चलेको भए, संवैधानिक बाटोबाट गएको भए, सभामुखले पनि त्यही कुरा सोच्नु भएको भए यसै हुन्छ भन्नुहुन्थ्यो। अहिले त यहाँ के भन्दा बलमी चाहिँ जे पनि गर्ने भएपछि त कुनले के गर्दा के गर्दैन होइन, त्यसरी हेर्नुपर्ने हुन्छ। अब त्यहाँ खास भन्ने हो भने के भन्नु होला भने त्यो चाहिँ मुक्का हान्ने ठाउँ अनि बेल घेर्ने ठाउँ, हडताल गर्ने ठाउँ होइन भन्ने लाग्थ्यो मलाई। किनभने त्यहाँ त जसरी जस्तो मान्छेले चुनाव जिते नि दिग्गज मान्छे गयो भनौँ न, चुनेर पठाएको प्रतिनिधि भनौँ न, त्यहाँ गएको कुरा त के भन्दा राष्ट्रको लागि कसरी हित हुन्छ भनेर छलफल गर्ने थलो हो त्यो, होइन? तर त्यहाँ त त्यो थलो त्यस्तो त रहेन। अब देशको हित गर्ने थलो त्यो रहेन। त्यो चाहिँ के भयो भन्दा भ्रष्टाचार गर्ने, भ्रष्टाचारी जोगाउने, कसले गर्यो त्यो कसले गर्यो भन्ने भयो क्या। यो चिज राम्रो नराम्रो भन्ने त्यहाँ बाँकी रहेन, कसले गर्यो भन्ने मात्रै भयो। ए हाम्रोले गरे भने जोगाउनु पर्ने, अर्कोले गर्यो भने जोगाउनु नपर्ने, त्यो होडबाजी चल्यो त्यहाँ त। अनि देश भत्काउने होडबाजी भनेर बुझ्नुपर्ने भयो। त्यसो भएर यो अन्यलको स्थिति अब कतिन्जेल चल्छ र कसरी चल्छ भन्नै नसक्ने अवस्था भयो। अब प्रतिपक्षको पनि कुरा सुन्ने भए यो अवस्थै आउँथेन, अरूको आवाजै नसुनेपछि कसरी हुन्छ र फेरि भोलि अर्को सरकार भयो भने नि त्यसै गर्ने होला। अनि त भाँडभैलो थलोमा यो देश गइ नै हाल्यो।
सभामुखको भूमिका चाहिँ कस्तो हो यति बेला?
होइन,
योभन्दा अगाडि नेपाली काङ्ग्रेसले अवरोध गरिरहेको बेलामा तत्कालीन रासपाका जो सभापति, अहिले पनि सभापति नै हुनुहुन्छ, गृहमन्त्री, तत्कालीन गृहमन्त्री रवि लामिछानेको राजीनामा लगायतको माग गर्दै नेपाली काङ्ग्रेसले विरोध जनाइरहेको थियो। त्यो अवस्थामा बैठक सञ्चालन भयो हैन विरोधका बिचमा। अहिले ठ्याक्कै रासपा चाहिँ विरोध गरिराखेको छ, नेपाली काङ्ग्रेसका नेता गृहमन्त्री हुनुहुन्छ हैन। हो यो अवस्थामा नि अहिले सभामुखको भूमिका चाहिँ तपाईँले त्यति बेला पनि भनौँ न विरोधका बिचमा नेपाली काङ्ग्रेसले अवरोध गरिरहेको थियो, उहाँले चलाउनु भयो। अहिले रासपाले अवरोध गरिरहेछ, बैठक चलाउनु भएको छ। यो तटस्थ नै हो, उहाँले यो ऊ भनेर हेरिरहनु भएको छैन भनेर बुझ्ने कि या उहाँ पूर्वाग्रही हुनुभएको छ भनेर बुझ्ने कि कसरी बुझ्ने हो चाहिँ?
सभामुख अहिलेसम्म मैले देख्दा सबै पूर्वाग्रही नै हुनुभएको छ, सबै नै।
सबै नै।
किनभने मैले यसरी भन्छु, यो देशमा प्रजातन्त्र रहेन, यो देशमा गणतन्त्र होइन। अब उहाँहरू के भन्दाखेरि जुनसुकै राष्ट्रपति आए पनि पार्टीको राष्ट्रपति भइरहनु भएको छ अहिलेसम्म, सभामुख आए पनि पार्टीकै सभामुख। अनि त्यहाँबाट निष्पक्षता कसरी हुन्छ, देश कसरी उँभो लाग्छ, कसरी चल्छ देश भन्नुहोस् न। अब एउटा म अलि सानै हुँदाखेरि लेखनाथ पौडेलले लेखेको पिँजराको सुगा, बालक बौरो दिजो सुकुनामा हुम्म परेको छु पिँजरामा भन्दाखेरि अब त्यो केटकेटी हुँदा जानी नसक्दा त्यो गोलो भएको पिँजरा त्यसैलाई भनेर रहेछ क्यारे भन्ने सम्झिया हुन्थ्यो नि। हो त्यस्तै अब अहिले त के छ भन्नलाई भने सबैलाई त अब उहाँहरूले अहिलेकोले त के गर्ने भन्दा अरूलाई त थुनेको पिँजरा थुन्या झैँ थुनेर आफू मन लाग्दै गर्ने। अब यहाँ सबैबाट त्यही चलेको देखिया छ भनेपछि त यहाँको अहिलेको योजना भनेको कस कसको उहाँहरूले निवेक खानु भएको छ। यो देशको सरकार भन्न मलाई मन लाग्दैन, खेताला सरकार हो। खेताला सरकार भनेको के हुन्छ भन्नलाई भने जसको निवेक खायो त्यही। मैले अहिले यो बर्खाको बेला छ, उहाँ आली लाउनलाई भनेर निवेक लिएँ, पैसा लिएँ भने त अनि मालिकले आली ला भन्छ, त्यो गरा ला भने त्यो गरा, त्यो गरा लाग्यो भने त्यो गरा आली लाउने। अनि निवेकको त सोझो गर्नु पर्यो। उहाँहरूले निवेकको सोझो गरिराख्नु भएको छ। अब निवेकको सोझो गरिराख्दाखेरि पनि अझ अर्को कुरो छ, उहाँहरूलाई थपियो भार। अहिले यो ठुला भनेको तीन पार्टीका मान्छेहरूलाई अब जसले जसले त्यहाँ बदमासी गरिराखेका छन् तिनीहरूलाई के बोझ थपिएको छ भने अब हामीले गरेको बदमासी उदाङ्गो भएर हामी पर्छौँ कि भनेपछि जोगाइदेऊ न प्रभु, जोगाइदेऊ न प्रभु भनेर विभिन्न साहित्य दूतावास विदेशतिर गुलामी गरिराख्नु भएको छ भन्ने शङ्का लाग्छ मलाई।
अनि दूतावासहरूले जोगाइदिने हो र, दूतावासहरूले जोगाइदिने हो र?
शङ्काको कुरा होइन, जोगाइदिने त होइन नि। अब एउटा कुरा हेर्नुहोस् है, यहाँले कस्तो राम्रो प्रश्न त गर्नुभयो। हो भन्ने कुरा त कहाँबाट भयो, अरूले गरिदिने हो भन्ने कुरा अब राजदूतै हुनु परेन। पुष्पकमल दाहालले भन्नुभयो होइन, प्रितम सिंह मलाई प्रधानमन्त्री भनेर सात सातचोटि दिल्ली धाउनुभयो। ल हेर्नुहोस् त यो उल्का गजबको कुरा। अब परराष्ट्र मन्त्री गएर आउनुभयो, बाबुराम भट्टराई गएर आउनुभयो, भारत गएर आउनुभयो, भारतले सरकार बदलिदिँदैन। ल ल ल हेर्नुहोस्, हामीले त सबै जिम्मा लगाइसक्यौँ भन्नुभयो होइन र, त्यो त हामीसँग के पनि छैन, उनीहरूले दिए खाने नत्र नखाने, यो सरकार उनीहरूकै सरकार हो भनेको भनेर नेपाली जनताले बुझ्ने कि नबुझ्ने ल भन्नुहोस् त। त्यसो भनेर बुझ्ने कि नबुझ्ने? अब भारतले सरकार बनाइदिने रे, अर्को सरकार बनाइदिनु खोजेको छैन भारतले। ल यो विश्व संसारमा त्यो मुखबाट खास नेपालको नेता हुँ भन्ने हो नि, उहाँहरूको मुखबाट त्यो निक्लिनु हुने शब्द हो त भन्नुहोस् त।
अहिले चाहिँ ओली नेतृत्वको सरकारको विषयमा कुरा गर्दा कि भारतले प्रधानमन्त्री ओलीलाई निम्तो दिएको थिएन, अहिले अब भारत भ्रमणको निम्तो भारतले दिइसक्यो भन्ने गाईगुई छ र त्यसको तयारी भइरहेछ भन्ने पनि चर्चा छ। यसलाई कुन रूपमा लिनुभएको छ तपाईँले? प्रधानमन्त्री ओलीलाई भारतले लामो समयसम्म नदिएको निम्तो र अहिले दिएको भनिएको निम्तो जो बाहिर चाहिँ त्यसरी आइसकेका छैन, यद्यपि गाईगुई छ,
यसमा चाहिँ कुरा के छ भन्नु होला भने विद्या भण्डारी चाइना जानुभयो होइन, अब यहाँ विद्या भण्डारीले नेतृत्व लिने रे भन्ने हल्ला चल्या भयो। त्यसो भनेपछि भारत निदाइरहे पनि खङ्ग्रङ्ग भएर झसङ्ग भएर झस्क्यो, अब यतातिर ल्याउनु पर्यो भनेर केपी ओलीलाई निम्तो दिनु पर्यो भनेर त्यो मिलाउन लाग्यो उसले। तर त्यो मिलाउन लाग्यो, त्यो आँखाले, मोदीको आँखाले जुन कुरो देख्यो त्यो कुरो होइन। मलाई लागेको कुरा है, एउटा विश्लेषकले विश्लेषण गरेको कुरामा मलाई कस्तो लाग्छ भन्नलाई भने अहिले विद्या भण्डारी र केपी ओलीको भने त काट्टा काट भइसक्यो जस्तो देखाइदिएछ नि, यहाँ सरपष्ट छ होइन त। तर मलाई त्यस्तो लाग्दैन।
कस्तो छ?
कस्तो लाग्छ मलाई भन्नु होला भने अब मैले भन्दा अब उहाँहरूले मिसन 84 84 अनेक भनिरहनु भएको छ। 84मा यो व्यवस्था पुग्दै पुग्दैन, पुग्यो भने नेपाल रहँदै रहँदैन। तर 84मा पुग्दाखेरि हुने कुरो र उहाँहरूले माहौल चाहिँ के मिलाइराख्नु भएको छ भने अब केपी ओली पछि त आकाङ्क्षी त थुप्रै छन्, उमेरले हल्लै नपाउने उहाँलाई उहाँहरूकै विधानले भनेको छ क्यारे हो। त्यो कुरो भएपछि के छ त भन्दा केपी के चाहनुहुन्छ भने आफू नभए विद्यै भन्दा जाति भन्ने चाहनुहुन्छ। अनि उहाँहरूको कटाक्ष पर्या भनेपछि त मान्छे त विद्यातिर नै लाग्ने भयो नि त हो। मान्छेलाई उता डाइभर्ट गर्नलाई यता भए म भए म नभए उहाँ, अब उहाँ विद्या भण्डारीलाई के भन्दा म भए हो नभए केपी ओली, त्यो कुराले चाहिँ यो परिस्थिति निम्त्याइराखेको हो, यो ऐना देखाइरहेको हो।
भनिसकेपछि विद्यादेवी भण्डारी पूर्व राष्ट्रपति र एमाले अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री केपी शर्मा ओलीका बीचमा एमालेको आन्तरिक राजनीतिका सन्दर्भमा कुनै प्रकारको सहमति छ? बाहिर अलिकति बेमेलता जस्तो देखिए पनि।
कार्यकर्ता भनेको त्यो अब केपी पछि म नेतृत्व लिन्छु भन्नेले पनि त्यो कुरा नबुझिराखेका छन् र हाम्रो छिमेकी भारतले पनि बुझेको छैन हो। यो कुरो चाहिँ मेरो विश्लेषणमा मैले विश्लेषण गर्दा भक्क भएको कुरा त्यही नै हो। केपी ओली र विद्या भण्डारीको बिचमा कुनै फाटो नै छैन। फाटो त देखाउनु पर्यो नि, देखाउने फाटो मात्रै हो।
अनि भारत भ्रमणका लागि लामो समय भारतले निम्तो दिएन, अहिले चाहिँ निम्तो अघि मैले भनिहालेँ दिएको भन्ने गाईगुई हल्ला छ होइन, त्यही अनुसारको तयारी भइरहेछ भन्ने सुनिन्छ। यो चाहिँ के हो त? किन दिएन त्यति बेला र अहिले के त्यही अघि यहाँले भने जस्तो विद्यादेवी भण्डारी चाइना गइसकेपछि विद्यादेवी भण्डारीलाई चाइनाले अगाडि सार्ने भयो भन्ने त्यो पिरलोले कि अरू केही कि के हो भनिदिनुहोस् त।
हो। एक कुरा भारतले हारेको, किनभने केपी ओलीको सरकार बनेदेखि नै बनेकै उसलाई मन परेको थिएन, अनि भत्काउन त लागेकै हो, छिटै भत्किन्छ भनेर हाम्रो पुष्पकमल दाहालले नि भनिराख्नु भएकै हो। तर कुरो के भयो भन्दा ऊ चाहन्थ्यो कि केपी ओलीलाई प्रधानमन्त्रीको रूपमा भारतमा देख्नै चाहन्थेन। तर के भइदियो अहिले उहाँ उतातिर चाइनाको विद्याको भ्रमण, स्वागत, ती सबै कुरा देखेपछि अब त्यो टुटफुट ल्याउन टालटुल गर्नेको हिसाबले भारतले त्यो गरेको हो। तर त्यो गरिराख्दाखेरि नि भारतले अब कुन जासुसले कसरी भन्छ, उसको नि त जासुस त यहाँ राजदूत सबै छँदैछन्, तर त्यो कुरोमा नि भारत चुकेको छ। त्यो विद्याको र केपी ओलीको बिचमा त्यत्रो टसर भएको भन्ने कुरा बुझाइ गलत बुझाइ हो भन्ने मलाई लाग्छ।
अहिले तत्कालै सरकार परिवर्तन हुँदैछ भनेर केहीले भनिरहेका छन्, यसमा चाहिँ तपाईँ सत्यता देख्नुहुन्छ कि देख्नुहुन्न त?
अब त्यो चाहिँ कस्तो जस्तो लाग्छ मलाई भने सत्यता हुन पनि सक्छ। यहाँ राष्ट्रिय सरकार राष्ट्रिय सरकार भन्छन्, राष्ट्रिय सरकार के हो भन्न परेन, दुई पार्टीले सरकार बनाए यही हो राष्ट्रिय सरकार भन्दै नि हुन्छ उनीहरूले क्या। किनभने उनीहरूले जहिले पनि नेपाली जनतालाई झुक्क्याउने, नचाहिने काम कुरा बोल्ने, अन्तर्राष्ट्रिय जगतले चकित परिसक्यो क्या यहाँको देख्दाखेरि।
त्यसो त यही सरकारलाई नै राष्ट्रिय सहमतिको सरकार को रूप दिने भनेर त काङ्ग्रेस एमालेका बीचमा भएको जुन सात बुँदे सहमति हो त्यसको एउटा बुँदामा यही कुरा उल्लेख छ नि, हैन?
त्यसो हो। अब के छ भन्दा सुनिन्छ यहाँ हो होइन, अब हामी त म त कुनै पार्टीको सदस्य छैन। अब पुष्पकमल दाहालले पनि सरकारमा जाने इच्छा गर्नुभएको छ अरे, पाए त आफै प्रधानमन्त्री हुन खोज्नु होला, नभए नि पार्टीलाई त्यहाँ लगिदिएपछि त बलियो भइयो नि आफू। हो, त्यो बलियो हुनलाई गृह मन्त्रालय नै आफैले मागेर जाने भन्नुभएको छ अरे भन्ने सुनिन्छ होइन। हुनसक्छ, किनभने अब खाइरहेको सबै खानेहरू त अब आफ्नो पद चाहिन मात्रै झगडा हो नि त, खानेकुरा त मिलजुल हुन्छ। त्यसै भएर अहिले अन्तर्राष्ट्रिय जगतदेखि नेपाली जनतादेखि सबैतिरबाट घेराउ भएको अवस्थामा हामी मिलेर अब यही नेपाली जनतालाई बर्बाद बनाऊँ, देशै बर्बाद बनाऊँ, हामी मिलौँ, हामी खाइरहौँ, अनि विदेशीलाई नि यही ठिक छ भनेर सन्देश दिउँ भन्ने कुरा चाहिँ उहाँहरू मिलेर अब अरू सबै नआए पनि उहाँहरूको राष्ट्रिय सरकार हुनसक्छ।
अहिले अख्तियारको जुन प्रकारको सक्रियता छ नि, माधव कुमार नेपालका विरुद्धमा मुद्दा दायर भएको छ, अरू पनि उच्च पदस्थहरूका विरुद्धमा त्यसै गरी अख्तियारले मुद्दा दायर गरेको स्थिति छ। यसले चाहिँ के सङ्केत गरिराखेको छ? सुशासनको सङ्केत कि अरू केही सङ्केत?
हेर्नुहोस् त, यहाँ एउटा कुरा यहाँले उठाउनु भएको राम्रो प्रश्न, अख्तियार दुरुपयोग अनुसन्धान आयोग के हो पहिलो कुरा त्यो बुझ्न पर्यो। अब यहाँ के भनिन्छ भने राष्ट्रिय योजना आयोग भनिन्छ नि। म त के भन्छु भन्न होला भने त्यो राष्ट्रिय योजना आयोग भन्ने खारेज गरिदिए हुन्छ, त्यो चाहिँदै चाहिँदैन। अनि यहाँ भएको देश कसरी लुटौँ, कसरी भ्रष्टाचार गरौँ, कसरी यो बजेट भ्याउँ, यो वर्षको कसरी खाम, त्यही हो त राष्ट्रिय योजना आयोगको काम। वार्षिक योजना यो देशलाई उन्नति प्रगति गरौँ, यो नयाँ कुरा ल्याऊँ, यो नयाँ काम गरौँ, देशलाई उन्नतिको बाटोमा लैजाउँ भन्ने चाहिँ प्रत्येक वर्ष एउटा मात्रै त्यो राष्ट्रिय योजना आयोगले योजना ल्याइदिए हुन्थेन, देश कहाँ पुग्थ्यो होला भन्नुहोस् त। यहाँ त त्यो त छ त, भएको जसरी हो बाँडीचुँडी खाम, देशलाई कङ्गाल पारिदिउँ, नेपाली जनतालाई खाडीतिर लगेर नोकर बनाइदिउँ, बेचौँ, हो त्यस्तो मात्रै छ। अनि अख्तियार दुरुपयोग अनुसन्धान आयोग भन्नुभयो। अख्तियार दुरुपयोग भनेको के त भन्दा जुन मैले सरकारी लेभलमा कुनै ठाउँमा कुनै ओहदाको जिम्मेवारी लिएपछि त्यो जिम्मेवारी वहन गरेँ कि त्योभन्दा बाहिर गएर गरेँ त, आफूले पाएको अधिकारभन्दा बाहिर गरेँ, अख्तियार दुरुपयोग भने त्यही हो नि त, बाहिर गएर गऱ्यो भने दुरुपयोग भयो। अनि अख्तियार दुरुपयोग त अख्तियार दुरुपयोग गर्नेवाला चाहिँ अख्तियार दुरुपयोगमा पर्ने भए। अनुसन्धान आयोग भने चाहिँ के त भन्दा त्यसको चाहिँ कसले दुरुपयोग गर्यो भनेर खोजी गर्ने कार्य ठाउँ हो नि त्यो, त्यसले चाहिँ खोजी गर्ने होइन त, खोजी गर्ने हो। त्यसले खोजी गर्दाखेरि कसलाई भेट्यो त, के के गर्यो त, हो कुन दिन के भयो, लोकमान सिंह कार्कीको पालादेखि नै भनौँ न अहिलेसम्म के के भयो त, कसलाई कारवाही भयो त, देशमा भ्रष्टाचार गर्ने को को थिए त, यहाँ सारा सारा भनिराखेका छन् हो, आएको छ नि कुरा, विभिन्न सञ्चार माध्यममा आएको कुरा विश्लेषकले विश्लेषण गर्ने हो, मसँग त कुनै प्रमाण हुँदैन, किनभने त्यो प्रमाण हुन त त्यहाँ भएको कि लिस्ट पाउनु पर्यो कि ती आफू सम्मिलित हुनु पर्यो, त्यो त भएको हुँदैन, त्यो शून्य नै हो। भनेपछि कस्तो भन्नु होला भने मानव तस्करी गर्ने देशको लिस्टमा राखेको छ भनेर अमेरिकाले राखिसक्यो रे भन्ने आएको छ हल्ला। अब त्यो मानव तस्करी त विभिन्न अब यहाँ अहिले हाउसमा त्यही चलिरहेछ।
मैले यहाँलाई सोधेको चाहिँ यो जुन अख्तियार दुरुपयोग अनुसन्धान आयोगको सक्रियता चाहिँ सुशासनको सुरुवात हो भनेर सोधेको हो कि मैले, या अरू केही हो?
सुरुवात भनेको अब योभन्दा अगाडि पछाडि गयो भने त बेग्लै कुरा होला, अब अगाडि बढ्यो भने हो भोलि माधव नेपालले राम्रो गर्नु भएको छ छैन, नराम्रो गर्नु भएको छ छैन, त्यो किनभने अदालतमा पुगेको कुरा यहाँ हामीले बोलिरहेर काम लागेन, किनभने अदालतलाई मान्नै पर्यो, हो कानुनलाई मान्नै पर्यो। अब तर सुरुवात हो भनेको त अब भ्रष्टाचारीलाई कारवाही गर्नलाई मुद्दा चलाउनु त अख्तियारको सुरुवात होइन, राम्रो होइन भन्न त त्यो त मै नालायक हुम्ला, त्यो त राम्रै कुरा हो। तर कुरो के छ भन्नु होला भने भ्रष्टाचारी चाहिँ कसैलाई जोगाउने, कसैलाई खतम पारिदिइहाल्ने, दुईटा कुरा हुनु भएन।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले चाहिँ अब के त भन्दा सबै खोजी गर्नु पर्यो। यो देशको जोसुकै होस्, पूर्व प्रधानमन्त्री होस्, बालवाला प्रधानमन्त्री होस्, बालवाला कुनै जो कोही भनौँ न, यानि कोही मान्छे व्यक्ति होस्, सबैलाई खराब गर्ने बाटोमा कारवाही गर्ने हो भने त यो देश त सही बाटोमा हिँड्न थालिहाल्छ नि। यो बाटो सही, यो देश सही बाटोमा हिँड्थ्यो, गन्तव्यमा पुग्थ्यो। के भन्नु होला भने आज मेलम्चीको पानी आयो भन्दाखेरि पनि काठमाडौँको जनताले पानी पुगेनै भनिरहेछन्, पानी खान पाइएन भनेका छन्। मलाई के लाग्छ भन्नु होला भने त्यो परिस्थिति भइदिएको भए त पुष्पकमल दाहालले के भन्नुभएको थियो, अब 10 वर्षसम्म एसियाली मापदण्ड त पुर्याउँछौँ पुर्याउँछौँ, विश्वकै हामी चाहिँ सफल राष्ट्र बनाउँछौँ, सिङ्गापुर जस्तो बनाउँछौँ, स्विजरल्यान्ड जस्तो बनाउँछौँ भनेर भन्नुभएको थियो नि। वीरेन्द्रले शान्ति क्षेत्र बनाउने भन्दा चाहिँ विरोध गर्ने, अनि यहाँबाट सिङ्गापुर र स्विजरल्यान्ड कसरी हुने, अनि देशलाई भ्रष्टाचार गरेर उद्योग धन्दा जति सबै माफिदिने हो। अनि एउटा के छ भन्नलाई भने एउटा उद्योग माग्नलाई विदेशीले त्यो उद्योग माग्दे तँलाई 1 करोड दिन्छु भन्यो भने सायद उहाँहरू सम्बन्धित मन्त्रीले खल्ती हालेर उद्योग मागिदिन्छ। अनि नेपालीको छोरालाई खाडीमा बेच्ने, अनि तिनीहरूको रगत र पसिनाले यहाँ रमाइलो गर्ने हो। अनि पहिला पहिलो विश्वयुद्ध र दोस्रो विश्वयुद्ध नेपालीमा भनौँ हो, त्यो विश्वयुद्धमा इतिहास हेर्दाखेरि के त भन्दा विश्वयुद्धको कुनै पनि प्रभावै परेन अरे नेपाल। किन भन्दा यहाँ हामीलाई चाहिने त्यो सम्पूर्ण कुरा छँदै थियो होइन, अरूको नभए पनि हामी बाँच्न सक्ने थियौँ, आत्मनिर्भर थियौँ, केही परेन। अब आजको दिनमा के भन्नु होला भने म आफैले थाहा पाउँदा यहाँबाट सारा सारा चाहिँ हाम्रो खाद्यान्नहरू बढी भएको विभिन्न देशमा जान्थ्यो। अहिले एक महिना ल्याइएन भने खान पाइँदैन। यो देश उहाँहरूले कङ्गाल बनाएको हो कि होइन? अस्ति एक दिन सुनेको थिएँ एउटा टिभी टेलिभिजनमा, सूर्य थापाले हामीले त दसैँमा मात्रै भात खान पाउँथ्यो, दसैँ आउनु पर्थ्यो चामल भात खान, भात खाने बनाइदिउँ भन्नुभयो। हेर्नुहोस् त लाजमर्दो कुरा। त्यो चामलको भात कहाँबाट आएको हो क्या कुरो त्यहाँनिर चाहियो पहिलो कुरा। कोदोको ढिँडै खाएछ त्यो मान्छेले, कहाँबाट खान्थ्यो? भकारीको झिकेर खान्थ्यो नि हो। आज त्यो चामल कहाँ त भन्दा खाडीमा गएर नोकर गरेर खाडीमा बेचिएकाहरूले रगत र पसिना बगाएर कमाएको पैसाले यहाँ ल्याएर यिनीहरूले मण्डली मारेर त्यो घर परिवारलाई कति पुगेर अनि त्यसपछि गएर विभिन्न देशबाट ल्याएर किनेर खाएको कुराले नेपाली जनता बाँच्न परेको अवस्था छ। अनि त्यो अवस्थामा आत्मनिर्भर देशलाई अनि यहाँ कङ्गाल बनाइ भन्ने चाहिँ सम्झिनु पर्थ्यो कि पर्थेन भन्नुहोस् त।
अब हामी कुराकानीको अन्त्यतिर छौँ। राज संस्था पक्षधरहरूको आन्दोलन मत्थर भएको छ, यति बेला खास सुनिँदैन होइन। हुन त राप्रपाले घोषित रूपमा नै त्यो पार्टीका अध्यक्षले भन्नुभयो कि अब बर्खा लाग्यो, अब त्यति सहज छैन, उपयुक्त अनुकूल समयमा हामी आन्दोलन गर्छौँ भनेर भन्नुभयो। तपाईँले राप्रपाको मात्रै नभएर राज संस्था पक्षधरहरूको केही समय अगाडिसम्म जो चर्किएको आन्दोलन र यति बेला मत्थर भएको आन्दोलनलाई कसरी हेर्नु भएको छ? अब यो आन्दोलन सेलायो या फेरि तात्ने सम्भावना देख्नुहुन्छ?
यस्तो हेर्नुहोस्, म चाहिँ एउटा के भन्छु भने राजावादीहरूको आन्दोलन भएकै छैन, पटक्कै आन्दोलन भएको छैन।
अन्तिम जिज्ञासा मेरो।
किन भन्नु होला भने आमसभा भएको, त्यो तिनकुनेमा भएको, अब यतातिर रत्नपार्कतिर कतातिर माया थियो के अरे, नदिएर ऊ पर गएर गर भने होइन त। अनि त्यसलाई आन्दोलन भनिन्छ। र आन्दोलन भने त के हुन्छ भन्नु होला भने ए होइन यो किन होइन भनेर त्यहाँ त मुठभेडमा जाने, यो ठाउँमा बोल यो ठाउँमा नबोल भनेर मान्ने मान्छे नै आन्दोलन गरे हुन्छ। अब त्यो तिनकुनेमा भएको घटनामा आमसभामा गर्न भनेर आफूले दिने, आमसभामा मान्छे नपुग्दै गोली हान्ने हो सरकारले, अनि आन्दोलनकारीले गोली हानेको, आन्दोलनकारीले केही गरेको आन्दोलन त त्यो आन्दोलनै होइन भन्नै मिल्दैन, न सरकारले भन्न मिल्छ न कसैले भन्न मिल्छ। मेरो भाषाले चाहिँ म के भन्छु भने त्यो आन्दोलन होइन, उहाँहरूले भने भए पनि। त्यो आमसभामा कसले गल्ती गर्यो त? त्यो गल्ती चाहिँ औँल्याउने कानुन यो देशमा भइदिएको भए, संविधान भइदिएको भए, प्रजातन्त्र भएको भए रे, अनि वाक स्वतन्त्रता दियौँ रे हामीले, लाज लाग्दैन उहाँहरूलाई भन्न। यो वाक स्वतन्त्रता अहिले कसलाई कसलाई छ? केपी ओली, पुष्पकमल दाहाल, शेरबहादुरको गुणगान गर्नलाई वाक स्वतन्त्र छ। प्रभु हजुरले गरे राम्रो जम्मै छ, यो देश बेच्दैन हामीलाई ठिक छ, हामीलाई कुट्यो नि ठिक छ, अब यो देशको जनतालाई नक्कली बनाएर बेचे पनि ठिक छ, मानव तस्कर गरे पनि ठिक छ, तुम शरण प्रभु, त्यो स्वतन्त्र नेपाली जनताले पायो हो। तर भएको कुरो भन्न र देशको उन्नति गर्ने भन्ने चाहिँ स्वतन्त्रता तिमीहरूलाई छैन भने हो। त्यो परिस्थितिले अहिले नेपाल हिँडिरहेछ।
हुन्छ, आजका लागि कुराकानी यति गरौँ। यहाँले हामीलाई समय दिनुभयो, यसका लागि आजको प्रेसका तर्फबाट धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार। कसो भन्दा मलाई पनि मेरो आफ्नो विचार राख्न दिनुभएकोमा यो अनलाइन टेलिभिजन परिवार लगायत सबै दर्शकहरूलाई नै नमस्कार, धन्यवाद।
हस् हस्। आदरणीय दर्शकवृन्द, हामी कुराकानी गरिरहेका थियौँ विश्लेषक लालकृष्ण धमलासँग। उहाँसँगको यो कुराकानीसँगै आजका लागि आजको प्रेसको विशेष भिडियो संवाद यहीँ सकिन्छ। पल पलको अपडेट, ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला। नमस्कार।